हामी चाहिँ आज कति बुधबारको दिन चाहिँ रोपाइँमा छौँ।
अनि दुईटा आलु देखाएको,
हाम्रो ठुलो गरा यो 12 विषय मेला लाग्ने ठाउँको यो ठुलो गरामा चाहिँ रोपाइँमा लागेका छौँ।
हरेको मुख देखाएको छु अनि दुईटा आलु देखाएको।
बिहानै 7:30 बजेतिर उठेर मम्मीले उसिनिदिएको आलु चाहिँ अचारको लागि खोल्दैछौँ। छोरा चाहिँ क्यामराम्यान, मैले चाहिँ अब खाजा बनाउँदैछु। यो खाजाको लागि चाहिँ आलु उसिनेको। यो खाजा त के अरे अचार तयार भयो। अनि त्यस पछाडि हामी गयौँ तन्दुरी लिनको लागि। अनि फर्किँदा स्कुटरमा जाने आउने गरेको छोरो क्यामराम्यान, तर राम्रै खिचिरहेछ। रोकिसके छोरो अब आउने होइन। यति कुराहरू चाहिँ तन्दुरी घरे अचार बनाएँ। त्यसपछि बोडीको र आलुको तरकारी चाहिँ घरमै पकाएर अब डोकोमा बोकेर हिँड्न लागेँ। क्यामराम्यान छोरो नै हो। अनि पुग्यौँ हामी खेतमा। यहाँ चाहिँ हाम्रो ठियर दाइ भान्जा बुवाहरू हुनुहुन्छ। यहाँ रोप्न थाल्नु भएको छ। 10 जनाले चाहिँ रोप्न थालिसक्नु भएको रहेछ। हामी पुग्दासम्म त रोपाइँ सकिन्छ कि जस्तो पो भएको थियो त। यो चाहिँ अरूको खेतहरू हो। यो छोरो कति खुसी भयो रोपाइँमा आएर।
टिको कहाँ राख्यौ ल्याएका अब जारी खाएर मजाले काम गर्नेलाई खुसी बनाएर काम गर्नेलाई देवतालाई चाहिँ पुगेर गराओस्।
अझ माटोको टिका लगाइदिएको।
पर्ख्यो त यो घरका मान्छेलाई खै खै
माटोको टिका लगाएर सुरु गर्नुपर्छ अरे कि, त्यही भएर।
ए टाउका आएन के, उता फर्क के तिमी, उता फर्क के तिमी, टाउका आएन।
ल्याएन र तिमी उता थियौ कि क्या हो?
कता?
उता उता कता खेल्न गएको थियौ?
त्यहाँ झ्याम्म हो के।
पछाडि पनि हान्ने रे। धेरै फल्छ रे, धेरै फल्छ रे, त्यस्तरी हालेपछि।
बिस्तारै।
यो चाहिँ हाम्रो आँधी खोला राम्रो बगिरहेको छ। आज पानी आएको भएर चाहिँ वर्षा लागेको भएर ठुलो देखिएको छ। बुवाहरूलाई जुन आली लाग्नु लगाउनु जोत्नु भएको थियो नि, त्यो सानो ट्र्याक्टरले बुवाहरूलाई चाहिँ खाजा खुवाउँदै थियो। भान्जाले मन पराएको मुठी मारेर खाँदै हुनुहुन्छ। अनि आमाहरूको पालो भयो, अब छोरी मान्छेहरूको पालो सुरु भयो।
पुरियादि।
त्यहाँ राख्यो नि त त्यता। पार्वती तँ कुन ल्याउ त।
मम्मीले अचार बाँड्दै हुनुहुन्छ।
उता देऊ बाबु।
हामी चाहिँ यहाँ अब प्लास्टिकको भाँडामा खाएपछि चाहिँ यति मात्रै माझेपछि सकिहाल्ने कि, प्लास्टिकको भाँडामा चाहिँ खानुपर्ने रहेछ धेरैजना भएको ठाउँमा। हामी चाहिँ यो चाहिँ अहिले हाम्रो भान्जाले चाहिँ सानो ट्र्याक्टरले जोत्दै हुनुहुन्छ बुवाहरू। छोराले फ्रुटी खाँदैछ। बच्चा बच्चाले रमाइरहेको छ खोलामा खेल्न। अब फेरि खाजा खाइसकेपछि हामी फेरि रोप्न आइसक्यौँ।
हँ?
पार्वती दिदीले नि राम्रै रोप्दै हुनुहुन्छ।
छोडिदिनु कि मैले सब भ्याउँछु।
सरिताले नि कति राम्रो रोप्दैछन् फेरि मिलाइ मिलाइ।
ल उता कुनाको पनि छोडिदिए हुन्छ कि, मैले सब भ्याउँछु त। अनि
मिना आन्टीको ठाउँमा बिउ धेरै भइसकेछ। यो चाहिँ मेरो रोपाइँ, तर बिस्तारै बिस्तारै छिटो चाहिँ छिटै छ।
हेर्न त जानु त अब हेर्न त पायो विशेष।
छोराको रोपाइँ छ फेरि यता। घर आउनु भनेको हिलोमा बसेर रोपेकै छैन भनेर रिसाउँदैछ।
त्यहाँ बिचबाट होइन नि त, यस्तो टोडा टोडाबाट हो, छेउछेउबाट यता। के भयो अरे?
अब चाहिँ हाम्रो यति बेला भइसक्यो, लगभग सक्ने बेलामा चाहिँ बिउ दुईवटा मुठा तिनवटा मुठाको चाहिँ बिउ नपुगेर अब चाहिँ रोपाइ समापन भयो।
भिडियो बनाइदिएको।
अब हामी घर लाग्यौँ। यति सके पछाडि लाइट बालेर रोपेको किरा चाहिँ मेरै मोबाइलमा आइरहेछ।